भयो।
भिडियो बनाएर कसलाई देखाउनु भएको र
बनाउँछ बनाउँछ।
जसलाई देखाउने के भयो त मेरो
तपाईँले भने मैले के 80 भन्नु
ए
ए सेना यता हेरिदेऊ।
खैले त खुला खानु दिन्छ।
यस्तै हो दुःख सुख लाइफमा, दुःख छ भने सुख छ, सुख छ भने दुःख छ। यो भनेको चाहिँ घुमिफिरी आएको आइ गर्ने हो क्या। पप्पी छिटो आउने बित्तिकै डिस होला ज्याला आयो। भोलि 26 गते नाइटमा जान्छु म, 27 गते वान डे कम्पिटिसन छ र म एज अ जजको लागि जाँदैछु गाइज कोलपुर। कस्तो भयो इक्जाम 12को?
एक्जाम चाहिँ ठिकै भएछ मेरो हिसाबले, म पास छु। अब सरहरूको हातमा छ चेक गर्ने।
यस्तो नि गल्ती तिमीहरूको होइन नि, फेल भयो भने पनि मिस्टेक सरहरूको। किन किन भन न, डेट सारेको सारै गरेर तिमीहरू पहिले पढेको फेरि बिर्सिसक्यो नि त, त्यही भएर। हेलो एन्ड नमस्ते everyone, welcome to my the vlog. सबैजना सन्चै हुनुहुन्छ होला होइन? फेरि पनि आइसकेको छु न्यू भ्लग लिएर र हाम्रो दिदी भान्जा भान्जी सब आइसक्नु भएको छ। ए हाम्रो शिवम, हेलो, यहाँ देख्न सक्नुहुन्छ हाम्रो भेना। के भयो फेरि? 100 रुपियाँ अरे? कति रुपियाँ भनेको र खास? बच्चाहरूको पनि भाडा लाग्छ। भाडा 60 रुपियाँ हो कि नै?
ए बाबा 120 त मैले भने होइन नि, जम्मा 100 त भनेको छ त गाडी।
खास भाडा 30 रुपियाँ होइन एकजनाको?
60 रुपियाँ हो त्यहाँ।
ए बाबा 80मा मलाई के फाइदा हुन्छ यार, तपाईँहरूले पनि उ गर्नुहुन्छ यार, दिमाग खराब गर्नुहुन्छ यार। आफै सम्पूर्ण
हामी कहिले बिचमा आउँछौँ यहाँ?
खुल्ला दिनु 80
ए
ए सेना यता हेरिदेऊ।
खैले त खुला खानु दिन्छ।
80 रुपियाँ 7 वर्ष भयो गाडी यहाँ यार।
हजुरले अटो चलाउनु भएको कति वर्ष भयो?
ल भिडियो बना।
7 वर्षमा थाहा छैन कति हो भाडा भनेर।
एकजनाको 30, 4जना 5जना सिटमा हालेर ल्याउँदा मैले 100 भने कति 4जना।
अनि यो कति उनीहरू कतिजना? उनीहरू कतिजना?
हामी सधैँ आउँछौँ, अस्ति भर्खर 10-15 दिन अगाडि आएको,
कसरी चारजना? बच्चा हेर्नुभयो?
ए बाबा मैले त कति मागेर 90 हुन्छ त 3जनाको पनि मैले 100 दिनु भनेर खुसी
हजुरले सुन्नु न पहिला, हजुरले पहिला स्पेस अनुसारले भाडा लिनुहुन्छ।
स्पेस अनुसारले त
त्यसो भए एउटा सानो यत्रो प्लास्टिक राखेको पनि भाडा लिनुहुन्छ सबैलाई।
त्यो होइन क्या, लिँदैन यार। के भयो त 80 रुपियाँ, फेरि अरू के चाहियो त?
7 वर्ष अटो चलाउनु भयो भने 7 वर्ष मैले त्यो पनि भनेको हजुर 60
भन्नु भएन र 80।
त्यही पनि हजुरलाई बहुत ठग्नु भयो।
रुपियाँ भाडा
भिडियो बनाएर कसलाई देखाउनु भएको र
बनाउँछ बनाउँछ।
जसलाई देखाउने के भयो त मेरो भिडियो देखाउनु के भयो हजुरलाई?
तपाईँले भने मैले के 80 भन्नु, 80ले भयो त किन
ल भयो आइज छोड्दे।
भिडियो देखाउनु के भयो?
देखाउने र भिडियो?
मेरो डेली रुटिन हो मेरो भिडियो बनाउने। दिदीहरू आँखा खुसी भएर बनाएको, अनि हजुरले कुरा गर्नुभयो,
त्यही त भयो कि छोड्दे आइज।
मैले 100 भने 80 भन्न मैले 80 राखिदिएँ, अरू के भयो त फेरि?
अनि के भयो त? अनि बनाउनु के भयो त?
ल भयो भयो आइज छोड्दे छोड्दे।
कस्तो कस्तो भिडियो बनाउँछ हेर्नु न गएर। हेलो चिउना, नमस्ते गरिदेऊ, नमस्ते पप्पी छिटो आउने बित्तिकै डिस होला ज्याला आयो, झ्याउ लाग्यो किन सियोना?
खै तिम्रो चस्माहरू कहाँ राख्यौ?
भेना नमस्ते। भेना फेरि लगाइहाल्छ नि फेरि भ्लगमा आउने बित्तिकै। लाइन पनि गएर झन् मोबाइल स्विच अफ हुन लागिसक्यो।
सारीबाटै 100 रुपियाँ भनेको थियो बरु हजुर हामीले।
खास भाडा चाहिँ खास 60 रुपियाँ हो।
ल ठिक छ, हामी पहिले पहिले नआएको भए त ल ठिकै छ।
छोडिदिउँ छोडिदिउँ होइन, मैले झन् अझ बुझेर कि अब किन धेरै उस भन्ने हो र होइन, झगडा गर्ने डिस्कस गर्ने भनेर चाहिँ 80 रुपियाँ भनिदिएको झन् ठुल्ठुलो कुराहरू त।
खानु लाउँ।
लाइन पनि गएको अहिले हो र बिहानदेखि हो। ल गाइज एकछिन मुड खराब भयो, अब म एकछिन फ्रेस भएर आउँछु है त। ल फाइनली गाइज हामी चाहिँ काम गर्दैछौँ। ए हाम्रो भेना यहाँ माथि हुनुहुन्छ, हाम्रो अनुल भाइ यता सबैजना आफ्नो आफ्नो काममा बिजी छन्। अनि हाम्रो दिदी यहाँ टोलाएर बसेछन्। अनि सियोनालाई हेर्नु न यहाँ। ए खै दादा, सियङ दादा खै
मोबाइल लिएर।
मोबाइल के त? मोबाइल के भन न। लाइन पनि आज यस्तो तनाव भएर तल हेर्नु न, तल त्यो पोल राख्न लागेको रहेछन्। अनि सब कति 5 बजीतिर बल्ल सबैतिर लाइन गएछ। अनि म सबको मोबाइल लाइनै के अरे चार्जै नभएर भ्लग बनाउनु पनि पाएन, केही गर्नु पनि पाएन। एक त बिहान बिहान मैले देखाइहालेँ, बिहान भन्दैन अघि अटोले मुड खराब गरिदियो, रिस मात्रै उठ्यो एकछिन। अनि अहिले चाहिँ हाम्रो यहाँ काम चलिरहेको छ, देख्न सक्नुहुन्छ। अब केही होइन, अब वायरिङको काम हो। त्यसपछि यहाँ अफिसको सामानहरू ढाकी ढाकी नर्मल जे जे छ सब सामानहरू फिट गरिदिइहाल्छु। जिप्सन छैन गाई, जिप्सनको ठाउँमा अब यहाँ देख्न सक्नुहुन्छ त्यो जिप्सनको लाइटहरू सब माथि अड्डाइदिने ड्याम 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 नलाएर। ल हामी यहाँ काम कन्टिन्यू गरिरहेको छ। अनुल भाइ अघि देखेको थिएन, अघि कति पछि देखेको छ होइन। इक्जाम आइरहेको छ, कस्तो भयो इक्जाम 12को?
एक्जाम चाहिँ ठिकै भएछ मेरो हिसाबले, म पास छु। अब सरहरूको हातमा छ चेक गर्ने।
उसको हिसाबले ऊ पास हो, सरको हिसाबले अब ऊ फेल पनि हुनसक्छ, पास पनि हुनसक्छ। तर यस्तो नि गल्ती तिमीहरूको होइन नि, फेल भयो भने पनि मिस्टेक सरहरूको। किन किन भन न, डेट सारेको सारे गरेर तिमीहरू पहिले पढेको फेरि बिर्सिसक्यो नि त, त्यही भएर होइन। ठिक छ, मजाक मजाक भइहाल्छ, भन्नु भएन त्यही पनि मिलाएर।
भन्न त पर्दैन, त्यही पनि भन्नु मिल्यो।
हो त्यसरी राखिदिनु न भयो। कालो स्क्रु, कालो स्क्रु त छ क्या, हेर्नुपर्छ। ल ल गाइज, त हामी काम गर्ने छौँ है त। ल गाइज, हाम्रो हरि साथी आइसकेको छन् होइन। साथीले पनि भर्खर भ्लग एन्ड गरेँ, मेरो चाहिँ कन्टिन्यू चलिरहेछ। म चाहिँ क्लासको काम गर्दा गर्दा दिमागमा याद आइहाल्यो कि मैले सर्टिफिकेटहरू बनाउनु दिँदै थिएँ, फ्रेमहरू, फ्रेमको लिन गएको बन्द भइसक्यो। अनि कुर्सीको लागि चेयरको लागि अलिकति राम्रो लिउँ भनेर सोचेर हिँडेको, पाएन भने जस्तो। अब सेकेन्ड ह्यान्ड नै भनौँ, नयाँ हो तर त्यस्तो खासै उस छैन, राख्दा राख्दा अलिक पुरानो भएको रहेछ, त्यही फिक्स गरेर आएँ, हाफ पेमेन्ट गरेर।
दामी त दामी छ साथी।
दामी त दामी छ, अब त्यो रिपेयरिङ अलिकति राम्रोसँग फिनिसिङ गरिदिन्छ अरे। अनि भोलि पर्सिमा बोलाउनु भयो। म चाहिँ भोलि फेरि बिहान हरिसँग अब टिकट काट्न जानु छ, म कोलपुर जाँदैछु भोलि। हेलो हेलो मेरो भाइ, हाम्रो सुभाष भाइ अँध्यारोमा गायब भयो। अनि हामी चाहिँ अहिले क्लास आइसकेको छौँ लगभग लगभग। म चाहिँ भोलि नाइटमा कोलपुर जानु छ नि त, त्यही भएर आज जति काम हुन्छ सकेसम्म आज भ्याइदिनै पर्छ, भ्याएन भने चाहिँ भोलि दिउँसोभरिमा। अनि बाहिर चाहिँ मैले प्राइमर हानेको छु साथी, ए साथी अरे गाइज, साथी नै हो सबैजना होइन। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ प्राइमर हानेको छु, कलर हानेको छैन अहिले चाहिँ होइन। सब जे गर्छ पैसाले गर्छ होइन। अनि यहाँ काम चलिरहेको छ, देख्न सक्नुहुन्छ। अँध्यारोमा त केही देखिएन यार,
म लाइभ बाल्दैछु नि त। ल
यस्तरी गर्नुपर्छ कि यस्तरी बल्ल देखिन्छ।
ल ल झलल
भेना यता हुनुहुन्छ, हाम्रो अमल भाइ देखियो धन्दै यार फाइनली। अनि हाम्रो दिदी यहाँ छ लाइट हाल्दै, लाइटको भ्याइ भएन र भेना। मैले त कुर्सी फिक्स गरेर आएँ नि त, यस्तो ठुलो छ, त्यसलाई नयाँमा लगभग 10 भेट्थ्यो होला नि साथी, कुर्सी नयाँमा परेको भए त्यो
कति
10 अरे 15 घन्टा थिएँ।
10-15 भेट्थ्यो अरे, मैले 5000 फिक्स गरेर 3000।
ए त्यो ऊ रोमिङवाला हो, ठिक छ।
अनि त्यो गरेँ। अनि सर्टिफिकेट भएन आज, भोलि बिहान आउने अरे 8 बजीतिर, 8-9 बजीतिर उड्न जान्छौँ बिहानै।
के हो ब्यानर?
अनि अरू के गर्नु रहेछ त?
बिहान उयो त ल्याउने होइन,
ए त्यो भोलि आउँछ, त्यो त उनीहरूले जोडिदिने हो क्या, मलाई त्यहाँको टेन्सनै भएन। मेन भनेको यो लाइन जोडिसकेपछि अब त्यो कुर्सी लिएर आएर ऱ्याकहरू, ऱ्याक पनि लिएर आएर फेरि के गर्ने दिदी, सफा त गर्नु पऱ्यो पहिला,
यता त सबै छैन र।
सफा त सफा हा सर्टिफिकेट हान्दा त काँटी ठोक्दा त ढुङ्गा झर्छ नि त, त्यो मिस्कटहरू के भन्छ त्यसलाई, प्लस्टरहरू क्या, त्यही हो।
त्यसो ऱ्याक नल्याए त ऱ्याक ल्याउन कति बेर लाग्छ नि, त्यहाँदेखि यहाँ राख्नु त।
त्यो फेरि यस्तो हामीले मात्रै सकिन्न नि त यहाँ, अब ठ्याक्क काटीहरू ठोकेर सर्टिफिकेटहरू राख्दाखेरि अलिकति झ्याउ नै हुन्छ।
के भनिस्
कालोमा यस्तरी काटी ठोक्दा, कालोमा अरे भित्तामा काटी ठोक्दाखेरि त झर्छ नि त धुलोहरू।
फेरि हामीले सार्न सकिन्न, त्यो एकदम भारी छ।
भेना म भाइ त भाइ 3 जना 4 जना त लाग्छ क्या। हामी चाहिँ कन्टिन्यू काम गरेर रसमा गइरहेको छ काम पनि, यहाँ सब लथालिङ्ग छ होइन, मिलाउनु पर्छ। म भोलि गएर, भोलि कति 27 गते होइन, आज 26 गते, ए सरी 25 गते आज, भोलि 26 गते नाइटमा जान्छु म, 27 गते वान डे कम्पिटिसन छ र म एज अ जजको लागि जाँदैछु गाइज कोलपुर।
25 भोलि 26
अनि 28 गते म बिहानै जसरी एनी how हिँडेर म 28 गते आइहाल्नुपर्छ, 29 गते ओपनिङ छ नि त, त्यही भएर। ल हाम्रो लाइट बलिसकेको छ गाइज, यो साइडमा देख्न सक्नुहुन्छ। जिप्सन बिना पनि राम्रै देखिँदो रहेछ होइन दिदी, यहाँ देख्न सक्नुहुन्छ। ए चिटिक्कको ठ्याक्क उता दुईवटा, यहाँ एउटा, यहाँ एउटा, यहाँ दुईवटा, अनि यतातिर पनि भेनाले यहाँ सेट गर्दै हुनुहुन्छ। अब यहाँ पनि लगभग 6वटा जति लाग्छ होला। अनि हाम्रो सिएनालाई हेर्नु न यहाँ। हेलो, कहाँ हो तिमी यस्तो? माम खायो खायो? अनि मामालाई खै त? हाँ मामालाई खै नदिने? हजुर नदिने अरे, आफूले खाना खाएर आइसक्यो फेरि। हाइट पनि यस्तो,
यहाँ पनि त्यही त हो नि।
यहाँ त यस्तो हो, यहाँ लाइट हेरौँ है पहिला। यो दुईवटा अफिसमा भयो, 1 2 3 4 5 6, ए 6वटै हो बेला। यता 6वटा हो, 2 1 1 अनि 2 गरेर उता चाहिँ दुईवटा हालौँला क्या, 8वटा लाइट हालौँ। काम भइरहेछ अहिले लगभग 8:30 रातिको 8:30 बजे होइन, ए 9 बजिसक्यो, अनि 9 बजिसकेको छ।
9 बजिसक्यो नि, अघि नै 9 बजी 9:15 भयो।
अब काम गर्दा गर्दा 10 11 11 त ढुक्क बज्छ। हजुर
त्यो यहाँ राख्ने के
यसको लागि चाहिँ यो फलाममा यसरी हाल्ने भने स्पोर्ट के भन्छ त्यसलाई, वार्म लाइट भन्छ क्या। यहाँ नराख्ने, माथिपट्टि क्या, माथिपट्टिकोमा ठ्याक्क यसरी आउँछ कि लाइट।
माथिपट्टि साइडमा
हजुर यता भिडियो बनाउँदाखेरि यतातिर हो नि त काम हुँदैछ गाइस।
पहिला यो जोड्नु न।
तलतिरको खासै सुकेको छैन, अनि कता कता टाटीपाटी टाटीपाटी पनि भयो, त्यो फिनिसिङ राम्रोसँग नआएर हो। एकचोटि पोछा हान्नुपर्छ, त्यही पनि सरसफाइ कार्यक्रम अझै छ। बिहान चढ्दै हुनुहुन्छ होइन, रिक्स छ, त्यही भएर भिडियो बनाउनुभन्दा पनि मेन फोकस कामतिर गरौँ है त गाइस। ल हामी फेरि एकछिनमा भेट्नेछौँ। ल गाइस, हाम्रो चाहिँ क्लासको काम हुँदैछ, लगभग हुँदैछ भन्दा पनि आजको लागि चाहिँ सीमित भयो। कति 1 बज्न लागिसकेको छ। अनि यहाँ चाहिँ हाम्रो वार्म लाइट छ, अरू लाइटहरू चाहिँ भेनाले अफ गर्नुभएको छ, किनकि अब हामी जाने हो। त्यही पनि दुईवटा लाइट खै बोल्दै बोलेन, म अचम्म परिरहेको छु किन बोलेन। यताको सबै बोल्यो होइन, यताको त मलाई अन गर्ने डर लाग्यो भेना, यताको अन गर्ने डर लाग्यो, त्यो राम्रोसँग कभर गरेको छैनौँ। अनि यो लाइट र यो लाइट दुइटा, यो लाइट र यो लाइट चाहिँ अलिकति बोलेको छैन, भोलि हेर्ने हो, किनकि 1 बजिसकेको छ रातिको। सो हामी चाहिँ निस्किन्छौँ, खाना पनि खाइएन होइन, भेना पनि लोद परिसकेछन्, एक त सन्चो पनि छैनन्, म त्यस्तै हप्याक। तर यो लाइटमा, वार्म लाइटमा चाहिँ मिठो देखिन्छ क्या, मलाई ढुक्क विश्वास छ होइन। अब सामानहरू यत्तिकै लथालिङ्ग छ। हजुर अँ त्यो कसिदिउँ न, लाइट बालिदिउँ यताबाट, लाइट बालिदिउँ, पङ्खा नबाले नि लाइट, ए पङ्खा के बाल्दैछु फेरि। भेना म काम भएको भएछ, हाम्रो भेना यहीँ हुनुहुन्छ, कता हो, अँध्यारै अँध्यारै छ। यतातिरको लाइट पनि गाह्रो छ गाइस, गाह्रो। भोलि सिसाको हजुर कालो नोट मसँग छ एउटा। अनि सिसाको काम पनि भोलि पुस्ने सुस्ने, भोलि फ्लोरहरू यहाँ अफिसको सामानहरू डेकोरेसन गरेर भोलि म चल्दिने, भोलि जसरी पनि भ्याउनै पर्छ गाइज। मैले यत्रो मिहिनेत गरेको छु, हजुरले देखिराख्नु भएको छ होइन। दुःख सुनायो भने धेरै दुःख छ गाइज, धेरै दुःख नसुनाऊँ। यस्तै हो दुःख सुख लाइफमा, दुःख छ भने सुख छ, सुख छ भने दुःख छ। यो भनेको चाहिँ घुमिफिरी आएको आइ गर्ने हो क्या होइन। अब हामी घर गइहाल्छौँ गाइज, 1 बजिसकेको छ, अब सुत्नुपर्छ। अब मेन त खाना खानुपर्छ, मैले अघि भनिसकेको छु। हामी निस्किनेछौँ, भेना चल्दिउँ, लास्ट अति नै लेट भयो क्या। भोलि फेरि बिहानै 8 बजे उठेर मलाई के के गर्नु छ, सामानहरू लिन जानु छ, टिकट काट्न जानु छ, हात सोच्दा म हप्याक भइसकेको छु, 1 बजिसकेको छ।
भोलि अब भोलि मिलाउनु।
भोलि मिलाउन ल, बाई गाइज।